प्रकृतिको सुन्दर काखमा यहाँहरूलाई हार्दिक स्वागत छ। बेलका नगरपालिका 1, आम्बासी, कालीखोला, उदयपुर। यहाँ साकेला थान, खतिवडा कुलपूजा मण्डप, बाटिका सिँचाइ, संसारी माई, जलेश्वर मन्दिर, नागथान जस्ता विभिन्न स्थानहरू छन्। र यहाँ भनेको चाहिँ पिकनिक खान लगायत विभिन्न किसिमका फोटो खिच्न, टिकटक बनाउन पनि अन्य ठाउँहरू पनि छन् साथीहरू। सो आउनुहोस्, आज तपाईँहरूलाई म सबै देखाउने छु यहाँको के कस्तो छ माहौल र कताबाट जाने, कसरी जाने सबै देखाउने छु। So hello everyone, welcome back to my channel again. It's me Santosh Shrestha. तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अहिले चाहिँ म ठ्याक्कै यो उदयपुर जिल्लाको बेलका नगरपालिका वडा नम्बर 1 मा पर्ने बाटिका पार्क भन्ने ठाउँमा आएको छु है त। यो चाहिँ एकदमै दामी रहेछ कि यो यहाँ सजिएको छ नि, बबाल छ। यतापट्टि भनेको हेर्नुहोस् है, पिकनिक स्पोट दामी छ। र यहाँ भनेको एक दुईवटा गाडी छ, यहाँ वनभोज कार्यक्रम पनि भइरहेछ भने म चाहिँ अलिकति अगाडि जान्छु, तपाईँहरूलाई अझै दामी दामी देखाउने छु। यस्तो भिडियो चाहिँ हेर्दै गर्नु होला है त। योहरू लोकेसन है साथीहरू, यो चाहिँ फतेपुरबाट आउने बाटो हो होइन। र यतापट्टि भनेको चाहिँ यो गाईघाटतिर जाने अथवा तपाईँहरू इटहरी धान पनि पुग्नुहुन्छ यो बाटोबाट। र यो फतेपुरबाट चाहिँ आउँदाखेरि सरर आउनु होला, त्यहाँ अगाडि भनेको चाहिँ अलिकति अगाडि आम्बासी भन्ने चोक छ, त्यो चाहिँ उदयपुरमै पर्छ। अनि टक्कसँगले सिधै आउनुभयो भने यसरी उता जाँदाखेरि चाहिँ अझै त्यो भनेको गाईघाट बेलटार जाने बाटो। अनि यहाँ चाहिँ यो बाटिका भन्ने लेखिरहेको छ, हेर्नुहोस् तपाईँहरूले देखिरहनु भएको छ कि छैन। यहाँ हेर्नुहोस्, बेलका बाटिका भनेर लेखिरहेको छ। यहाँबाट चाहिँ सिधै भित्र जानुपर्ने हुन्छ। ए यस्तो छ यो चोकको अवस्था। चोकको नाम चाहिँ के हो मलाई पनि थाहा भयो। ए यहाँ नाम रहेछ त, शान्ति चोक, सूर्य शान्ति चोक होला, मेटिएको रहेछ है त। यहाँ तलको मेटिएको छ, सूर्य शान्ति चोक जस्तो लाग्यो मलाई चाहिँ। त यस्तो रहेछ, यहाँबाट बाटिका पार्क जान सक्नुहुन्छ तपाईँहरू। ल है त गाइस, तपाईँहरू त्यो चोकदेखि चाहिँ यतातिर आउँदाखेरि चाहिँ चट्टसँगले सिधै आएर चाहिँ चट्ट आउनुपर्ने हुन्छ र यसरी सिधै यो बाटैबाट जानुपर्ने हुन्छ। र उतापट्टि ठ्याक्कै त्यो डाँडामा चाहिँ छ है त हामीले लोकेसन हाम्रो। त्यहाँ पुग्नुभयो भने चाहिँ बाटिका पुग्नुहुन्छ है तपाईँहरू, बाटिका बाटिका। र तपाईँहरूलाई म के देखाउँछु भन्दाखेरि यहाँ चाहिँ दामी फिल्ड छ क्या, यस्तो फिल्ड रहेछ, खुल्ला खुल्ला टाइपको, एकदम मस्त वातावरण छ। यतापट्टि पनि त्यस्तै खालको टाइपको छ, खोला रहेछ चट्टसँगले। अनि गाइज म चाहिँ यता यस्तो अवस्थामा छु। ल ठाउँ चाहिँ बवाल छ है साथीहरू, पिकनिक खानलाई चाहिँ एकपल्ट आउनै पर्छ।
The moonlight, summer sky, it was the best we ever had.
र अर्को कुरा भनेको चाहिँ यहाँ चाहिँ शौचालयको पनि व्यवस्था रहेछ है त। पिकनिक खान आउने मान्छेहरूलाई शौचालय गर्न चाहिँ गाह्रो नहुने रहेछ। ल पानीको पनि व्यवस्था छ यहाँ, हेर्नुहोस् यो कालो पाइप गएको छ नि, यहाँबाट त्यहाँ पानी झर्दो रहेछ। अब यो खाने पानी हो कि के हो त्यो चाहिँ थाहा भएन, यहाँ लेखेको छ क्यारे। सो हेरौँ है त यहाँ के छ, तपाईँहरू आफैले हेर्नु होला, म तपाईँहरूलाई देखाइदिन्छु है त। यहाँ ठ्याक्क यहाँ सबै कुरा लेखेको छ क्यारे। अनि ल यहाँ पानीको पनि व्यवस्था रहेछ, पानीको पनि दुःख भएन तपाईँहरूलाई। अनि त्यहाँ भनेको शौचालय भइ नै हाल्यो। अनि यतापट्टि भनेको यस्तो छ, डाँडा छ, तल छ, अनि त्यहाँ पोखरी छ, एकदम दामी छ क्या घुम्न भन्दा पनि पिकनिक खानलाई चाहिँ दामी छ। सो अनि केटाकेटीहरू लिएर आउँदाखेरि केटाकेटीको लागि त्यहाँ खेल्ने दुईवटा झोलङ्गो र एउटा चिप्लेटी पनि रहेछ, तपाईँहरूलाई म देखाउँछु है साथीहरू। सो भिडियो चाहिँ हेर्दै गर्नु होला, म चाहिँ एक्लै आएर घुम्दैछु, तपाईँहरूलाई देखाउँदैछु, त्यही हो साथीहरू। यो भित्र छिर्ने गेट चाहिँ दामी छ क्या, फेरि यो गेट हेर्नु न, अब के सोचले बनाउनु भएको हो, किन बनाउनु भएको हो मलाई चाहिँ थाहा भएन होइन। तर यो गेट देखेर चाहिँ बाबा लाग्यो क्या, गेट ढोका यो टक्कसँगले यहाँ तारले घेर्नु भएको छ होइन। सायद त्यो माछाको लागि हो कि के को लागि हो थाहा भएन, तर दामी छ क्या। यो गेटबाट टक्क भित्र छिर्ने टाइपको डेकोरेसन छ, दामी छ साथीहरू, हेर्नु त।
गाइज, अहिले चाहिँ मेरो फतेपुर आएको पनि ठ्याक्कै 2 वर्ष कम्प्लिट भइसकेको रहेछ। सो मैले चाहिँ यति राम्रो ठाउँ चाहिँ देखेको थिइनँ क्या, यो यस्तो दामी ठाउँ रहेछ नि। यो भनेको चाहिँ बेलका नगरपालिकामा है त, आम्बासी नजिकै रहेछ। एकदमै दामी छ क्या। मैले चाहिँ अस्ति अस्ति पनि देखेको थिएँ अनि आउन चाहिँ मन लागिरहेको थियो, तर आउनलाई मलाई टाइममै भएको थिएन भन्दा पनि देखेकै थिएन क्या। आज चाहिँ यस्तो हेर्दै कहाँ रहेछ भनेर आएको, ठ्याक्कै यहाँ रहेछ है त। कस्तो दामी रहेछ क्या, पिकनिक खानालाई पनि एकदम बब्बाल रहेछ। र यहाँ चाहिँ पिकनिक खान पनि मान्छेहरू टन्नै आउनु हुँदो रहेछ है। मलाई चाहिँ यस्तो दामी छ भन्ने थाहा नै थिएन क्या साथीहरू। हेर्नु न, यतापट्टि चाहिँ यो भयो भने अनि यतापट्टि भनेको चाहिँ पुरै फिल्ड छ क्या। यो पुरै फिल्डमा चाहिँ एकदम बब्बाल हुन्छ। अनि त्यहाँनिर चाहिँ एउटा दामी छ क्या, बुद्धको एउटा टक्कसँगले शालिग बनाउनु भएको रहेछ। अनि त्यहाँ भनेको चाहिँ एकदम बबाल छ क्या। सो त्यहाँ गएर पनि तपाईँहरूलाई म सबै देखाइ नै हाल्छु है साथीहरू। यहाँ चाहिँ यस्तो दामी सजिएको छ साथीहरू पुरै। हेर्नु न, यहाँ चाहिँ पिकनिक खाने रमाइलो गर्ने मान्छेहरू चाहिँ टन्नै आउनुहुन्छ। र यो ठाउँ चाहिँ मैले देखेकै थिइनँ कि, आज चाहिँ यस्तो खोज्दै खोज्दै जम कहाँ चाहिँ रहेछ बाटिका पार्क भनेर आएको, तर देखिहालेँ है त। आउँदाखेरि बाटोमा चाहिँ टक्क एउटा बोर्ड रहेछ, भनेको चाहिँ पुरै पिकनिक स्पट क्या, यस्तो दामी छ नि साथीहरू। हेर्नु न, यहाँ चट्टसँगले यस्तो छ। अनि यतापट्टि भनेको चाहिँ यहाँ गाडी छ दुई तिनवटा, यहाँ चाहिँ पिकनिक खानेहरू हुनुहुन्छ। यतापट्टि चाहिँ यहाँ वनभोज कार्यक्रम भइरहेको छ भने उतापट्टि चाहिँ दुईवटा पोखरी छ क्या, त्यो पोखरीमा पनि माछाहरू चाहिँ टन्नै पार्नु हुँदो रहेछ, त्यहाँ माछा चाहिँ मार्दै हुँदो रहेछ है त। ल म चाहिँ त्यहाँ गएर पनि तपाईँहरूलाई सबै देखाउनेछु है साथीहरू। सो भिडियो चाहिँ हेर्दै गर्नु होला। यो माछाको जाल हो। ल यहाँ भनेको चाहिँ यो बुद्धको शालिग है, त्यहाँ कस्तो दामी छ नि। ल हेर्नुहोस् यस्तो छ। अनि त्यहाँ अगाडि भनेको तपाईँहरूलाई म देखाइ नै हाल्छु, सो हेर्दै गर्नु है त साथीहरू। ल हेर्नुहोस् यहाँ अगाडि भनेको चाहिँ यस्तो दामी छ। र यो घामको लाइटले अलि राम्रो देखिने जस्तो छ, तपाईँहरूलाई म अर्कोतिरबाट देखाइहाल्छु है त साथीहरू। सो यतापट्टिको भ्यू भनेको हेर्नु कस्तो बवाल छ, पुरै डाँडा काँडा र एकदम गाउँ टाइपको भाइब दिने खालको घरहरू छ है साथीहरू। दामी छ, बवाल छ। हेर्नुहोस् है साथीहरू यहाँ कस्तो बब्बाल बब्बाल दामी अनि चक्स क्वालिटीमा है त। यो भनेको चाहिँ तपाईँलाई मैले लोकेसन अघि भनिहालेँ, त्यहीँको हो, फतेपुरदेखि नजिकै छ। तपाईँहरूलाई अब अरू ठाउँहरू भन्दाखेरि बुझ्नु भएन भने चाहिँ फतेपुर सप्तरीदेखि नजिकै छ, तर उदयपुरमा पर्छ है साथीहरू। पोखरीमा चाहिँ माछा मार्ने मान्छेहरू अहिले हुनुहुन्छ अनि यहाँ माछा पनि मार्दै हुनुहुन्छ। सो राम्रो छ यहाँको डेकोरेसन, मलाई मन पर्यो। पिकनिक खाना पनि बवालै छ, पानीको व्यवस्था छँदैछ, शौचालय छँदैछ, डेकोरेसन यत्तिको छ। उतापट्टि पनि घुम्ने ठाउँ छ, यतापट्टि पनि आएर फोटोसोटो खिच्ने, टिकटक बनाउने ठाउँ छँदैछ नै। सो राम्रो छ उदयपुर जिल्लाको बाटिका पार्क, हजुर बाटिका पार्कै हो। ल हेर्नुहोस्।